Hello everyone, welcome back to my channel. So this is day 7 हो है। अनि आज चाहिँ म बाहिर जान लागेको होइन। उता बाउ छोरी चाहिँ अघि नै बाहिर गइसक्नु भएको छ। सो मेरो चाहिँ अलिकति काम थियो, त्यही भएर म चाहिँ अब भर्खरै बाहिर निस्कन लागेको। यहाँ हिजोको भिडियो चाहिँ खासै केही पनि भएन होइन, किनभने घरमै बसेकोले गर्दाखेरि घरको त काम गरेकोहरू के देखाउने के खिच्ने भयो। सो मैले खिचिनँ होइन। अनि त्यस पछाडि एकैचोटि बेलुकाको मुकब्याङ लगाएको छु। I hope तपाईँहरूले इन्जोय गर्नुहुनेछ हेरेर। र अहिले चाहिँ म अब बाहिर जान लागेको। सो अहिले चाहिँ म ओर्चार्ड जान लागेको छु। सो त्यहाँको भिडियो म तपाईँहरूलाई देखाउने छु। त्यही हो, अब चाहिँ म हिँड्छु। So see you.
Just
सुसिमसाले चाहिँ यहाँ ब्रेसलेट बनाउँदैछ है। यो चाहिँ ब्रेसलेट वर्कसपले गर्दैछ, अरूहरूले पनि गरिरहेको छ। यो चाहिँ सबै जेडको ब्रेसलेटहरू हो।
So make sure it really sticks to the base just below the. After this step, you guys can rest for a while. I'll continue with the rest of the step. So on our ball, right, there's different modeling effects. Choose the side that you like, and then we will place it on top. We have these two acrylic sheets. We will flip a circle of blue
देखाउ त।
Then I tie.
So bracelet ready भयो सिसिमसाको। यो चाहिँ साबुनहरू बनाउने ठाउँ, यहाँ चाहिँ वर्कसप पनि गर्न मिल्छ। सो यहाँ चाहिँ पटहरूको बनाउने ठाउँ, पटहरू होइन बनाउने पटहरूको वर्कसपहरू चाहिँ यहाँ छ। कति राम्रो राम्रो छ। यसरी पर गरिरहेको छ। सो मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ यो पटको बनाउने चाहिँ उता नेपालमै गरेको थिएँ अस्ति। एकदमै राम्रो भएको थियो कि, एकदमै मजा लागेको थियो। यहाँ पनि मलाई गर्नु मन थियो, बट then यहाँ चाहिँ अलिक एक्सपेन्सिभ लाग्यो, अलिक एक्सपेन्सिभ नै रहेछ कि। अनि फेरि अब टाइम पनि खासै छैन, त्यही भएर अब पछि फेरि भक्तपुर गएर चाहिँ बनाउने, एकचोटि बनाउने छोरीलाई पनि लगेर चाहिँ एकचोटि बनाउनु लगाउने होइन, एक्सपिरियन्स हुन्छ, केही कुरा सिक्छ होइन, एउटा नलेज पनि हुन्छ। सो छोरीलाई चाहिँ लगेर म त्यहाँ जान्छु अनि बनाउँछु भनेर सोचिरहेको छु। लेट्स हेरौँ। यहाँ चाहिँ प्रायः सबै वर्कसपहरू गर्ने ठाउँहरू छ कि, अनि सिक्नेहरूदेखि लिएर होइन, म्युजिकहरू सिक्नेदेखि लिएर सबै कुरा अरू वर्कसपहरू यहाँ नानीहरूको लागि, ठुलोको लागि पनि सबै यहाँनिर छ। यतातिर चाहिँ होलिडेतिर नानीहरूलाई चाहिँ वर्कसपतिर हालिदिने, अरू आफै पनि यस्तोतिर इङ्गेज हुन्छ कि। यतातिर चाहिँ एकदम मजाको छ piano. So Red Wings house, red विङ्सको जुत्ता हेर्ने रे मेरो बुढोले। So let's go inside. Pure छाला। यो रेड विङ्सको सुज चाहिँ यहीँ बनाउँछ क्या उनीहरूले, फ्याक्ट्री जस्तै भनौँ न, यहीँ उनीहरूले बनाउँछ सबै। यस्तो यस्तो हुन्छ। यो रेड विङ्सको सुज चाहिँ फेरि यति दह्रो हुन्छ कि, यति दह्रो हुन्छ कि हतपत फाट्दै फाट्दैन। तलको सोल घिस्रेर के भइसकेको हुन्छ, यो माथिको यो छालाहरू चाहिँ केही हुँदैन कि। पहिला एकचोटि मेरो बुढाले लाउनु भएको थियो, यो तलको यो सबै खुइलेर खुइलेर चिप्लिने भइसकेको थियो, माथिको केही नभयो कि। अनि त्यत्तिकै उहाँले नेपालमै छोडिदिएर आउनु भएको थियो। अहिले फेरि चाहिँ रेड विङ्सको सुज लाउने भन्दै हुनुहुन्छ। जे होस् दह्रो छ। रेडमा पनि रहेछ। सो बुढाको रेड विङ्स जुत्ता चाहिँ यस्तो छ। रेड विङ्स जुत्ता किन्नु भएको उहाँले यस्तो किन्नु भएको छ।
तपाईँको लागि एउटा के अरे
गर्दै
कति क्युट।
जुत्ताको लागि हो तपाईँको। This is mine.
हेर्नु त यहाँ।
सो रेड विङको सुज चाहिँ यस्तो छ बुढोको।
यता छ उसको, यो मेरो है गाइस। बाबाको यता छ, हेर्नु त गाइस। बाबा हेर्नु त, बाबा हेर्नु न।
रेड विङ्सको जुत्ता पाएको आमा छोड्दै छोड्दैन त बुढोले त, चेपेको चेपेकै छ त। बुढो चेपेको चेपेकै हुनुहुन्छ त।
यो सेकेन्ड लास्ट, अब सायद जिन्दगीकै लास्ट होला।
सेकेन्ड लास्ट रेड विङ्सको जुत्ता च्यापेको च्यापेकै मेरो बुढोले।
सेकेन्डको लास्ट रेड। तपाईँले मेरो बुटको काम खान्छ भनेर देखाएर
कस्तो दामी आर्ट के, वाउ।
एलसिएस हुँदैछ अहिले, यस्तै छ है युरोपको, हेर्नुहोस् सबैले।
युरोप टुर होइन हाम्रो, हाम्रो युरोप टुर यस्तै छ है गाइज।
युरोपको यस्तै छ। ब्रान्डेड महँगो।
सिङ्गापुरको चाहिँ एकदमै लोकप्रिय रे मेरो बुढोले भनेको, फेमस होइन, लोकप्रिय अरे, लोकप्रिय ठाउँ, सपिङ गर्ने ठाउँ होइन। यहाँ चाहिँ सबै ब्रान्डेडहरूको सपहरू चाहिँ यहाँ भेटाउन सकिन्छ होइन। ओर्चर्ड हो यो चाहिँ, सो हेर्न सक्नुहुन्छ। सो यस्तो छ, हेर्न सक्नुहुन्छ। H&M को बिल्डिङ पनि यहाँ चाहिँ कत्रो ठुलो छ क्या, माथिसम्मै छ।
The shoes. So गिभेन्चीको store चाहिँ यहाँ छ अनि वाइएसएलको चाहिँ यहाँ पर छ।
The last time see in YouTube yesterday I did exercise.
so पोलोको यहाँ छ।
Day after yesterday I did exercise. Now I'll do.
लङचाममै ठ्याक्कै आइपुगेछ।
Mommy, हामी नेपाली हो नि।
यस।
See guys, I'm Nepali and see.
कुन कलर लिने लिने कन्फ्युज भयो गाइस। लङचामको ब्याग पनि किन्यो है।
Thank you.
Receipt पनि यस्तो
Thank you, Buddha.
खाममा यस्तो स्ट्यान्डर्ड तरिकाले दिनुभयो या त्यही हो।
Thank you, Buddha.
So बुढो, ओ बुढो, thank you for the bag बुढो।
Baba,
के टाउकोमा त्यस्तै चलाउनुहुन्छ त, केही रेस्पोन्स छैन?
habit चाहिँ राम्रो।
माथि ढुङ्गा राखी हाँस्नु पर्यो।
भगवान्, फेरि कहाँ पस्न लाग्नु जे स्टार रे। ओ my God. Sisum,
मलाई मनपर्ने यस्तो दिमाग फेरि
मेरो कपाल चाहिँ कस्तो आज नुहाएर हिँडेको नि त, त्यो नुहाएको दिन चाहिँ कपाल कस्तो मेरो ड्राई भए जस्तो देख्छ क्या। सो हाम्रो आउटफिट यस्तो रहेको छ आजको।
Look at my जुत्ता.
एन्ड सिसुन्चाको पनि यस्तो रहेको छ। यता हेर्नुहोस् त,
लङ भएको
त्यो पट्याएर लगाउने हो नि त, त्यो तल डिजाइनै त्यस्तो हो के।
Guys,
फोल्ड गर्दा पनि यति लाग्छ।
मामा देखाउनु त।
कस्तो देखियो भन्नुहोस् है गाइस।
Guys, look. This is
आमामा,
ल यो पनि ठ्याक्कै 50%। There's a warranty.
Warranty, yes, 2 years warranty until 4 sale.
and you open.
हाम्रो युरोप टुरको सपिङ, युरोप टुरको सपिङ खतरा हुँदैछ है गाइसहरू। बुढो, युरोप टुर खतरै छ।
Cutting.
बाबा
ओहो पोलो
No.
यो पोलोको म भयो नलाउने,
मलाई राम्रो लागेन पोलो दाम मात्रै।
कलर जाने, कलर सबै कलर जाँदो रहेछ धुँदाखेरि। ब्रान्ड भन्नु मात्रै ब्रान्ड हुँदैन रहेछ। आँखा चाहिँ कतातिर छ र? डस्टबिनतिर हाम फाल्नु पुगिन्छ त।
Video गर्नुपर्ने।
त्यही त, त्यो चाहिँ भिडियो लिनुपर्ने है, कस्तो मिस भएको यो। डस्टबिनभित्र पसी जानु खोज्नुहुन्छ त।
यस्तो यस्तो है गाइस, गाइस यस्तो।
बल्ल तातो भयो, भित्र त चिसोले कक्रिँदा कक्रिँदा एकदम चिसो थियो, चिसो भएको थियो। बल्ल यहाँ बाहिर चाहिँ अलिक तातो भयो। आजको भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु। सो अब फेरि तपाईँहरूलाई चाहिँ म भोलि भेट्नेछु। Till then, stay safe, stay healthy. Bye bye.
Bye bye.
बुढो बाई बाई। खोइ त।
And look guys.
Look guys, look guys, look guys.